महासिला गाउँपालिकाले गाउँपालिका भित्रका सबै परिवारमा एकजनालाई रोजगारी दिने उद्देश्यसहित एक घर एक रोजगारी कार्यक्रम सुरु गरेको छ। गाउँपालिकाले पहिलो चरणमा 370 जनालाई सिपमूलक तालिम सहित महासिला विकास स्वयंसेवकको रूपमा भर्ना गरी औपचारिक रूपमा शुभारम्भ गरेको छ।
स्वयंसेवक हिसाबले आफ्नो गाउँ आफै बनाऊ, हामी गाउँमै उद्यमी बनौँ, गाउँमै रोजगारी सिर्जना गरौँ, आफ्नो आवश्यकतालाई आफै पुरा गरौँ र एउटा सबैलाई तपाईहरुले यो स्वयंसेवक कार्यक्रम भनेर यसलाई कुनै एउटा एनजिओले चलाएको जस्तो तालिम नठान्नु होला।
तालिमका लागि निवेदन दिनेमा महिलाको संख्या पनि ठूलो छ। महिलाले पनि पुरुष सरह समान ज्याला पाउनेछन्। महासिला गाउँपालिकामा 2200 बढी परिवार बसोबास गर्दै आएकोमा झण्डै 1000 परिवार बेरोजगार रहेको गाउँपालिकाको अनुमान छ।
3 कक्षासम्मका सबै भाइ बहिनीहरूलाई हामीले खाजा कार्यक्रम सुरु गरेका छौँ। हामीले त्यति मात्र होइन, विद्यालयको भौतिक पूर्वाधारको विषयमा उनीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि महासिला गाउँपालिकाले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ।
3 महिनाको तालिम सम्पन्न गरेपछि उनीहरूलाई मासिक 6000 रुपैयाँ दिइनेछ। आगामी 5 वर्षभित्र स्वयंसेवकहरू व्यवसायी बनेर राम्रो आमदानी गर्न सक्ने विश्वास गाउँपालिकाको छ। यसरी व्यवसाय गर्नेहरूलाई सहकारी मार्फत ऋण दिने योजना समेत अघि सारिएको छ। उनीहरूबाट उत्पादित सामग्री पोखरा जस्ता ठूला बजारसम्म पुर्याउन ट्रकको ढुवानी खर्च गाउँपालिकाले बेहोर्नेछ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।